सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी एन्टरटेनमा। आउनु सबैभन्दा पहिला हामी चर्चा गरौँ नायिका आँचल शर्माले एक अन्तर्वार्तामा पलजीको बारेमा के भनिन् त। दर्शकहरू, अभिनेत्री आँचल शर्माले अभिनेता पल शाह आफ्नो अभिभावक रहेको बताएकी छिन्। एक अन्तर्वार्ताको क्रममा पलसँग नाम जोडिनुलाई गसिप भन्दै उनले ती सब हल्ला रहेको बताएकी छिन्। पलजीले मलाई निर्णय लिन मद्दत गर्नुहुन्थ्यो, उहाँ मेरो अभिभावक रूपमा हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। उनले आफू र पलको हल्लामा सत्यता नरहेको पनि प्रश्न पारेकी छिन्। मैले प्रमाण ल्याउनुहोस् अनि म स्वीकार गर्छु भने, तर त्यो कसैले पनि ल्याउन सक्नु भएन, न त पाउनु नै भयो।
पल्टी चाहिँ नितान्त मेरो अहिले पनि गार्जियनै भन्छु उहाँलाई। जे होस् मलाई रङ राइट छुट्याउन एकदम मद्दत गर्नुभएको
त्यो त बोयफ्रेन्डले पनि गर्ला नि।
होइन, तर उहाँ चाहिँ मैले गार्जियनै सोचेर चाहिँ त्यो गार्जियनसिप नै लिएर हिँडेको।
अनि के त हामीले सुनेका सबै ती यी हल्लाहरू हुन्?
यो हल्लाहरू नै हो।
उनले गत वर्षको फागुनमा डाक्टर उदिप श्रेष्ठसँग विवाह गरिसकेकी छिन्। पछिल्लो समय लकडाउन खोलेसँगै उनले आफ्नो कामलाई पनि अगाडि बढाएकी छिन्। म्युजिक भिडियोको कामलाई उनले निरन्तरता दिएकी छिन्। दर्शकहरू, के तपाईँहरू पनि पल र आँचल शर्माको म्युजिक भिडियो आओस् भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, after lockdown open back to back hit गीत दिएका र एकपछि अर्को म्युजिक भिडियोमा व्यस्त नायक पल शाहको अब 2 दिनपछि फेरि साउन 22 गते माया गरौला भन्ने गीत रिलिज हुँदैछ भने यसपछि यही मायाको सफलतापछि पुनः रियासत दाहालसँग लाइदिमकी मोहनी म्युजिक भिडियो मार्फत छिटै नै आउँदैछन् र यस्तै ब्याक टु ब्याक पल शाहको म्युजिक भिडियोहरू लाइनअपमा रहेका छन्। दर्शकहरू, पूजा शर्मासँग र वर्षा राउतसँग म्युजिक भिडियोहरू पनि तीजको वरपर रहेर यी म्युजिक भिडियोहरू पनि आउने क्रममा रहेका छन् र यसै क्रममा वीर विक्रम 2 मा पल शाहसँग स्क्रिन सेयर गरेकी अर्की नायिका वर्षा शिवकोटी पनि पलसँगै म्युजिक भिडियोमा आउँदैछिन् र यति बेला गीतको सुन्दर सुन्दर लोकेसनहरूमा सुटिङ भइरहेको छ र गीतको बोल रहेको छ पर्ख तिमीलाई।
पनौतीमा छौँ हामी र वर्षा शर्मासँग धेरै पछि आफ्टर लङ टाइम सुटिङमा छौँ हामी। पर्ख तिमीलाई,
पर्ख तिमीलाई।
हे पर्ख तिमीलाई परे हातै जोडौला। Stay tuned guys, thank you.
So guys, यो जोडीको म्युजिक भिडियोलाई पर्खने होइन त? दर्शकहरू, यसरी पल शाह ब्याक टु ब्याक निकै नै सुन्दरी नायिकाहरूसँग कम्मर मर्काउँदै दर्शकहरूलाई मनोरञ्जन दिइरहेका छन्। तपाईँहरू पनि कतिको एक्साइटेड हुनुहुन्छ पलजीको आउँदै गरेको म्युजिक भिडियोलाई लिएर र स्पेसल्ली कुन नायिकासँगको म्युजिक भिडियोलाई लिएर एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, आउनुहोस् हामी उनी पल शाहको बारेमा चर्चा गरौँ। म्युजिक भिडियोमा हिट नायक पल शाह टिकटकमा कतिका हिट छन् त, आउनुहोस् कुराकानी गरौँ। दर्शकहरू, चिनिया एप टिकटकले संसारमा धेरैलाई सेलिब्रेटी बनाएको छ। 15 सेकेन्डको गीतको टुक्रामा अभिनय गरेर बनाएको भिडियोबाट लोकप्रियताको शिखर चढ्ने नेपालमा धेरै नै छन्। अहिले म्युजिक भिडियोको दुनियाँमा सङ्घर्ष गरेर आएका मोडलभन्दा टिकटकबाट उदाएका अनुहारको बोलबाला छ। आजभोलि जो टिकटकमा हिट छ उसलाई कामको कमी हुन्न। फिल्ममा जम्न नसकेका कलाकारलाई पनि टिकटक एपले स्टार बनाएको छ। तातो उदाहरण हुन् रेशमा घिमिरे। उनले 3 वर्षअघि फिल्म यो साइनो मायाकोमा लिड अभिनेत्रीको रूपमा काम गरेकी थिइन्। यसपछि टिकटक जोइन गरेकी उनी अहिले नेपाली फिल्मका चल्तीकी कलाकारभन्दा कम व्यस्त र चर्चित छैनन्। यस्तै टुइनी गर्ल प्रिन्सी प्रिज्मा पनि टिकटकबाटै आएका कलाकार हुन्। उनीहरू पनि अहिले निकै नै व्यस्त छन्। दर्शकबिनहरू, टिकटकबाट अरूले कमाएको फ्यान फलोइङ देखेर अभिनेता पल शाह पनि यो एपको सदस्य भएका छन्। टिकटकमा प्रवेश गरेको केही दिनमै उनलाई फलो गर्नेहरू 65,000 भन्दा बढी भएका छन्। आफूले अभिनय गरेको फिल्म वा भिडियोको गीतमा अभिनय गरेर उनले टिकटकमा भिडियो बनाइरहेका छन्। उनले बनाएका टिकटक भिडियोलाई दर्शकले अत्याधिक मात्रामा रुचाएका पनि छन्।
हेलो नमस्ते सबैलाई, मेरो नाम पल शाह र यो चाहिँ मेरो अफिसियल टिकटक अकाउन्ट र आजदेखि मैले यो अकाउन्टलाई एक्टिभ गरेको छु। मेरो नामको चाहिँ धेरै आइडीहरू रहेछ, तर यो चाहिँ मेरो अफिसियल अकाउन्ट हो, पल शाह अफिसियल 1 हो। सो मसँग हुनुहुन्छ अहिले उषा। के गर्नुपर्छ मेरो आइडीलाई?
हेलो पलजी, एकदमै उहाँलाई अब धेरैवटा अकाउन्ट छ उहाँको, तर यो चाहिँ अफिसियल अकाउन्ट हो, पल शाह 1, official 1।
Official 1।
उहाँलाई सबैले फलो गरेर माया दिनुहोला। जति माया तपाईँहरूले फिल्ममा दिनुहुन्छ, भिडियोमा दिनुहुन्छ, त्यति नै माया टिकटकमा पनि दिनुहोला।
Thank you so much, bye bye, thank you.
Thank you, bye.
पलले आफ्नो लोकप्रियताको दायरा बढाउनका लागि टिकटकको सदस्य बनेको स्वीकार गरेका छन्। हालै एक अन्तर्वार्तामा टिकटक प्रवेशलाई लिएर उनले भनेका छन्, म टिकटकमा आउनुको धेरै कारण छन्। मसँग भिडियोमा काम गर्ने कलाकार साथीहरूको टिकटकमा फ्यान फलोइङ र बजार डिमान्ड देखेपछि अझै सुनमा सुगन्ध हुन्छ भनेर टिकटकमा आएको हुँ। उनको यो अभिव्यक्तिले धेरै कुरा बताउँछ।
टिकटकले लोकप्रियता बढाउँछ भन्ने कुरामा धेरै हदसम्म सत्यता छ, तर आफूलाई म्युजिक भिडियो र फिल्म दुनियाँमा स्थापित गरिसकेका अभिनेता पल शाहले यो कुरा पनि बुझ्न आवश्यक छ कि टिकटकले कलाकारलाई लोकप्रियतासँगै सस्तो पनि बनाउँछ। जब कलाकार सस्तो हुन्छ उसको भ्यालु पनि कम हुँदै जान्छ र उसको स्टारडम पनि कम हुँदै जान्छ। तपाईँहरू यसबारेमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र दर्शकहरू, पल शाह जसरी म्युजिक भिडियोमा हिटमाथि हिट दिइरहेका छन्, त्यस्तै अर्का सुपरस्टार नायक प्रदीप खड्का भने किन फ्लप भएका छन् त? आउनुहोस् चर्चा गरौँ। दर्शकहरू, नेपाली फिल्म एस्केपबाट अभिनय करियर थालनी गरेका प्रदीप खड्का अहिले नेपाली फिल्मका चल्तीका अभिनेता मध्येका एक हुन्। फिल्म बक्स अफिसमा चलोस् वा नचलोस् उनी पनि राम्रै चलेका छन्। अनमोल केसीपछि महँगो पारिश्रमिक बुझ्ने अभिनेताको रूपमा चिनिएका उनी अभिनीत नयाँ फिल्म प्रेमगीत 3 प्रदर्शनको पर्खाइमा रहेको छ। उनले केही फिल्म साइनहरू पनि गरेर बसेका छन्। फिल्म र विज्ञापनमा आफूलाई सीमित राख्दै आएका उनले कोरोनाको संक्रमण फैलिन नदिन सरकारले जारी गरेको लकडाउनको समयमा म्युजिक भिडियोमा पनि डेब्यू गरे। गायक प्रताप दासको स्वरमा रहेको सुनौलो बिहानी फर्किनेछ र जय जय नेपाल बोलको दुई गीतको म्युजिक भिडियोमा उनले अभिनय गरेका थिए। सुनौलो बिहानी फर्किनेछ गीतमा कोरोना विरुद्ध डटेर लड्न आग्रह गरिएको थियो। जय जय नेपाल बोलको गीतमा भने राष्ट्रप्रतिको प्रेम भाव पोखिएको छ। युवा पुस्तामा राम्रो क्रेज बनाएका प्रदीपले अभिनय गरेका कारण यी दुई भिडियोले युट्युबमा उल्लेख्य भ्युज पाउने धेरैको विश्वास थियो, तर दुवै गीतको भिडियोले युट्युबमा 4 लाख भ्युज कटाउन पनि सकेको छैन। अचेल सामान्यता करोड भ्युज प्राप्त गरेका म्युजिक भिडियोलाई हिट मान्ने गरिन्छ। प्रदीप अभिनीत दुई गीतको भिडियो 3.5 लाख आसपासमा अड्किँदा फिल्म विर्तामा उनलाई म्युजिक भिडियो नफापेको र फ्लप मोडलको रूपमा टिप्पणी हुन थालेको छ। एकपछि अर्को फिल्म फ्लप भएर तनावमा रहेका उनलाई म्युजिक भिडियोबाट भने हातमा लाग्यो शून्य चाहिँ भएको छ। प्रदीप खड्काको स्टारडम के खस्किएको हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र हामी छौँ अहिले गोकर्णमा, सुटिङ छ आज, माया गरौँला ओए माया गरौँला। र मसँग हुनुहुन्छ सुधीरजी, सुनिसाजी
हेलो एभ्रिवान, नमस्ते।
हेलो
अनि उषाजी। ओके
हेलो एभ्रिवान, अब आउनुहोस् तपाईँ पनि, अनि यसो हामी गफ गरौँ यहाँ।
ल सुधीर,
हाम्रो पल्साजी पनि टिकटकमा आइसक्नु भएको छ।
आइसक्नु भएको छ।
मैले भनिराख्नु त पर्दैन, अभियसली उहाँलाई माया गर्ने धेरै हुनुहुन्छ, त्यही पनि माया गरिदिनु होला, सेयर गरिदिनु होला होइन। र उहाँको यो अफिसियल एकाउन्ट है।
Thank you.
त्यही हो नि त।
सुनिसा के भन्नुहुन्छ?
यो चाहिँ पलजीको नयाँ नयाँ होइन, पहिलो अकाउन्ट हो, रियल अकाउन्ट हो। सबैले धेरै माया गर्नुभएको छ, माया गरिदिनु होला भन्नै पर्दैन, तर गरिदिनु होला। यो चाहिँ ओरिजिनल हो, हामी यसको प्रमाण छौँ।
मैले त भन्ने कुरा अघि नै भनि नै सकेँ।
भनिसकेको छ।
So keep loving our Paulji.
Him, thank you, keep loving us है।
Thank you.
हामी सबैको टिकटकलाई फेरि फलो गर्नु होला, फलो।
Us, all of us.
माया गर्नु होला, माया गरौँला,
हस्, माया गरौँला ओए माया गर।
माया गरौँला ओए माया गर।